होलान्। जेनजीहरूलाई ताकी ताकी सरकारले गोली हानेको छैन भन्ने कुराहरू पनि होइनन्, छन्। तर त्यसभित्र घुसपैठ भएर जुन प्रकारका गोलीहरू बाहिर प्रयोग भएका छन्, हेर्नुहोस्, म कानुनको विद्यार्थी, सर्वोच्च अदालत र नेपाल बारका कार्यालयभित्र तोपका गोलाहरू छन्, कहाँबाट आए? यो जेनजी पुस्ताले तोपका गोला लिएर लगेर हानो भन्दाखेरि त्यो पनि हामी हो भन्न सक्दैनौँ, किनकि उनीहरूसँग त्यो साधन स्रोत छैन। अब सरकारले हानो त तत्काल प्रहरीहरूसँग पनि तोप छैन, प्रहरीलाई पनि तोप दिएको व्यवस्था छैन, तोप कोसँग छ?
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। जसरी जेनजी आन्दोलन एक किसिमले सफलताको नजिक पुग्दै गर्दा त्यो पछि बनेको अन्तरिम सरकार जुन जेनजीको माग अनुसार थिएन भन्ने पछिल्लो समय चर्चा छ भने जेनजी बीच पनि एउटा मनभुटाव भएर विभेद भएको देखिन्छ। एक किसिमले अझै सङ्घर्ष गर्ने भन्ने कुरा पनि छ। यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति अधिवक्ता राजन निरौला हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, राम्रो छु।
यो समग्र यो भदौको 23 र 24 गतेको यो जेनजी आन्दोलनलाई तपाईँले कसरी लिनुभएको छ?
मलाई बहुत सान्दर्भिक प्रश्न सोध्नुभयो। यो प्रश्नको सवालमा कुरा के हो भने नेपालमा नेतृत्व तहमा बसेका जो राजनीतिक दलका मानिसहरू थिए, 46-48 साल पछिको एउटा शक्ति र एउटा सशस्त्र जनयुद्धबाट उब्जिएको र जुन चाहिँ एउटा विकसित भएको र जसले चाहिँ 72 सालको संविधान दिन सफल भयो, 62-63को जुन सम्झौताबाट आएको अर्को शक्ति, यी तीन प्रकारका शक्तिहरू चाहिँ यो देशमा एक प्रकारको आफ्नो राज गरिरहेका थिए। यो राजको पछाडि पनि के छ त भन्दाखेरि देश विकासका एजेन्डाहरू संसदमा देश विकासका एजेन्डामा छलफल नगरेर दोहोरी गीत गाउने अवस्था मात्रै थियो।
एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने,
एक पोलापोल गर्ने अनि देशको बहुमूल्य
पोलापोल गर्ने, पोल खोल्ने, अन्तिममा राति मिल्ने फेरि खाने बेलामा।
अब त्यो चाहिँ फेरि इन्टरनल आफ्नो कुरा रह्यो, त्यो देश लुट्ने कसरी भन्ने कुराहरू रह्यो। अब यिनीहरूको जुन प्रकारको संसदमा प्रस्तुति भएको थियो विश्वमान जगतले र नेपाली नागरिकहरूले र जुन यो उमेर समूहका 27-28 वर्षभित्रका उमेर समूहका बालकहरूले अथवा ती युवाहरूले सोच्ने कुरा के कुरा थियो त भन्दाखेरि त्यो संसदलाई एनी टाइम चाहिँ सोसियल मिडियाबाट कुनै पनि मिडियाबाट हेर्दाखेरि एकले अर्कोलाई गाली गरेको छ र म राम्रो हुँ भन्ने मात्रै कुरा देखाइएको छ। देश विकासका नयाँ योजनाका नयाँ नीतिका बारेमा कसैले पनि कहिले पनि गफ गरेको अवस्था देखिएन। त्यस प्रकारतर्फ यिनीहरूको ध्यान दिएको अवस्था देखिएन। नदेखिएपछिको एउटा यो विद्रोह हो। अर्को विद्रोह के पनि भएको थियो भने नेताहरूमा जो नेताहरू थिए, यसैलाई मात्रै भनेर भन्दा पनि सबै नेताहरूमा के थियो त भन्नुहुन्छ भने एक प्रकारको दम्ब क्या घमण्डले चाहिँ चूर्ण थिए यिनीहरू
एक किसिमको तानाशाही नै थिए नि।
थिए। एक आपसमा आफूले मौका पाउने बित्तिकै आफ्नो समूहलाई मजबुत बनाउने र मसलको भरमा कानुन आफ्नो हातमा लिएर मसलको भरमा राज्य सञ्चालन गर्ने भन्ने पक्षको अवस्था थियो। यतिसम्मको अवस्था थियो। हेर्नुहोस्, काठमाडौँ महानगरपालिकामा हामी काठमाडौँ महानगरपालिकामा बस्छौँ, हामीले सबैले नजिकबाट देशका सचेत नागरिकले काठमाडौँ महानगरपालिकाको प्रतिनिधित्व गर्छौँ, हेर्छौँ नि त। हामी हरकै कुरामा काठमाडौँ आएर हेर्छौँ। हेर्दाको अवस्था के देखिन्छ त भन्दा ट्याक्स तिर्न जाँदा घुस खुवाउनु पर्ने अवस्था छ क्या। यो कस्तो विडम्बना! यो विद्रोह यिनीहरूको पनि उपज हो, यो हामीले जन्माएको उपज हो। मालपोत कार्यालयमा घर जग्गा रजिस्ट्रेसन पास गर्न हामी जान्छौँ, जाँदाखेरि त्यो त रजिस्ट्रेसन दस्तुर तिर्छौँ, लाभ कर तिर्छौँ, अन्य शुल्क तिर्छौँ, बेच्ने मान्छे र किन्ने मान्छेले दुइटै तिर्छ। अनि त्यसपछि अतिरिक्त चाहिँ त्यहाँ कर्मचारीहरूलाई चाहिँ अन्य त्यहाँका सेवाग्राहीहरूको मार्फत बिचौलियाको मार्फतबाट चाहिँ घुस दिनुपर्ने अवस्था छ। कित्ता काटको नाममा मेरो सम्पत्ति कित्ता काट रोकिदिएको छ, किन रोक्नुपर्ने? मेरो जम्मा 8 आना सम्पत्ति छ, 4 आना बेचेर म चाहिँ आफ्नो कुनै व्यवसाय गर्छु अथवा उपचार गर्छु, ऋण लागेको ऋण तिर्छु, बाँकी 4 आनामा चाहिँ त्यो बाँकी रहेको पैसाले घर बनाउँछु भन्नको लागि त्यो सम्पत्ति कित्ता काट गर्न सरकारले रोकिदिन्छ। अनि मालपोत र नापीमा चाहिँ भित्रबाट कुरो मिलायो भने चाहिँ ती कित्ता काट भएका प्रशस्त छन्। त्यो के हो, नीतिगत भ्रष्टाचार हो कि अथवा त्यो भ्रष्टाचार गरेर हामीहरूलाई पनि पालन पोषण गर भन्ने उद्देश्यबाट सरकारले चाहिँ तँ कुटे जस्तो गर, म कुटे जस्तो गर्छु, तँ रोए जस्तो गर भन्ने किसिमका जुन क्रियाहरू भएका थिए, यसबाट अति अत्याचार जनताहरूलाई शोषणको पराकाष्ठा थियो।
प्रत्येक स्थानीय तहहरूले आफ्नो आफ्नो क्षेत्रमा चाहिँ मोनोपोली ढङ्गले चाहिँ कर लगाएको अवस्था थियो। त्यो करबाट पनि जनताहरू आजित भएका थिए र त्यो प्रत्यक्ष छेउमा बसेर बाबुकोले गरेको पीडाका कुरा, आमा र बाबुका बीचमा भएका यी ट्याक्सहरू तिर्ने कुरा, यी समाजमा भएका शोषणका कुराहरू उठाएको छेउमा बसेको जेनजी पुस्ताको छोरोले छोरीले सुनिरहेका थिए र उनीहरूले बिस्तार बिस्तार उनीहरूको यौन अवस्थाका केटाकेटी थिए, त्यसले चाहिँ उनीहरू आपसमा गफ हुन्थे साथीभाइहरूको बिचमा। त्यो भइसकेपछि त्यसको कारणबाट चाहिँ यो 23 र 24 गतेको भित्रको एउटा आन्दोलन गर्ने अथवा देशको सत्ता परिवर्तन गर्ने कि व्यवस्था परिवर्तन गर्ने भन्ने कुरोको टुङ्गोमा नपुग्दै यो आन्दोलन भयो।
करप्सनको विरुद्धमा भनेर सडकमा उत्रियो युवा पुस्ता, जेनजी पुस्ताहरू, तिनीहरूमाथि टाउको र छातीमा ताकी ताकी गोली हानेको उपस्था हो नि होइन? त्यो सडकमा ढले युवाहरू मारिए, त्यत्रो रगतको खोलो बग्यो, त्यसको उपजै भाग्नु परेको हो नि होइन नेताहरू यो शासन सत्ता छोडेर?
यिनीहरूले शासकहरूले, म यो दल त्यो दल भनेर भन्ने भन्दा पनि शासकहरूले, अघि मैले भने, शासकहरूले आफूलाई चाहिँ कानुनभन्दा माथिको सर्वोपरि ठाने, कानुनभन्दा माथिको सर्वोपरि ठानेर यिनै नेपाली नागरिकहरूलाई शोषण गर्ने र यिनीहरूलाई दहन गर्ने, कसरी चाहिँ दहन गर्ने भन्ने मात्रै यिनीहरू प्लानिङमा रहे। ट्याक्सको नामबाट होस् या भ्रष्टाचारको नामबाट होस्, अघोषित भ्रष्टाचार र घोषित नीतिगत भ्रष्टाचार सबभन्दा ठुलो भ्रष्टाचार छ। तपाईँ मसँग आएर कसैले पनि डाइरेक्टली चाहिँ मलाई यति पैसा दे भनेर मागेन होला, तर नीतिगत रूपमा चाहिँ जनतालाई दहन गर्ने काम गरियो। ती दहन गर्ने कामको परिणाममा चाहिँ जनताहरूमा एउटा विद्रोह थियो, त्यसैको परिणाममा त्यो आन्दोलन आयो। अब त्यसभित्र छाती र टाउकोमा गोली लाग्यो, विद्यार्थीहरूको मृत्यु भयो, यो दुखद घटना हो।
लाग्यो भन्दा पनि हानि हो, मारियो, सिधै त्यसरी भन्न मिल्यो भने सोलिड इभिडेन्स छ नि, राज्य सत्ताले त्यो एउटा त्यो दबाएको होइन, युवाहरू मारेको होइन।
अब यो छानबिन समिति एउटा कुशल न्यायाधीशको
जस्तो तपाईँ कानुनको ज्ञाता हुनुहुन्छ, यत्र मान्छेहरूले देखेको इभिडेन्स, सोलिड इभिडेन्स हुँदा छानबिन समिति बनाइरहनु पर्छ र तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ पक्राउ गर्नु पर्दैन?
हियरसे ठिक हो तपाईँले भनेको कुरा, तर छानबिनका कुरामा, अनुसन्धानका कुरामा के हुन्छ भने हेर्नुहोस्, hearsay evidence is no evidence.
सबैले देखेको कुरा हो नि।
त्यसलाई कानुनलाई चाहिँ प्रमाण नै चाहियो, प्रमाण देखि नै पर्छ। प्रमाण केबाट देखिने भनेर भन्दाखेरि हेर्नुहोस्, यो आन्दोलनलाई हामीले अर्को ढङ्गले पनि लिनुपर्छ। सबै कुरा विरोध र विद्रोह मात्रै पनि कुरा गर्ने कुरो पनि भएन। हामी धेरै नेगेटिभ मात्रै कुरा गऱ्यौँ, कहिलेकाहीँ सकारात्मक कुरा पनि गर्नुपर्छ। नयाँ मानिसहरूको घटना हो, बबरमलतिरबाट रातो कलरको एम्बुलेन्स चाहिँ पूर्व जाँदै हुन्छ। त्यो एम्बुलेन्सलाई चाहिँ कोही घाइतेलाई राख्नको लागि जेनजी पुस्ताका अथवा त्यो आन्दोलनमा संलग्न विद्यार्थीहरू अथवा जो थिए उनीहरू एम्बुलेन्स रोक्न जान्छन्, 5-6 जना जान्छन्। एम्बुलेन्सबाट चाहिँ गोली लाग्छ र त्यो एकजना मान्छे टाउकोमा गोली लगाएर ढल्छ। त्यो कसले हानेको? एम्बुलेन्सभित्र या प्रहरी थियो, त्यो देखिँदैन नि इभिडेन्सले। एम्बुलेन्सभित्र या प्रहरी थियो या चाहिँ त्यो चाहिँ सार्प सुटरले चाहिँ गोली हानेको हो। त्यो कुरो केले पुष्टि गर्ने भन्दाखेरि छानबिन आयोग चाहियो, छानबिन त हुनै पर्यो यो विषयमा। तर जो पनि यसमा संलग्न अपराधीहरू छन् बिस्तारै इतिहासले खोल्दै जान्छ। त्यसपछि यिनीहरू त कानुनको कठघरामा उभिनै पर्छ। यिनीहरूलाई
अनि तपाईँलाई लाग्दैन सरकारले दमन गरेको संसद भवनभित्रबाट प्रहरीले जेजीमाथि गोली ताकी ताकी हानेको यो साँचो हो जस्तो लाग्दैन?
सरकारको काम त हेर्नु शान्ति सुरक्षा र शान्ति सुरक्षा गर्दा बल प्रयोग गर्ने कुरा त डेफिनेटली नै हो। सरकारले गरेन भन्ने कुरै पनि भएन, सरकारले गर्यो, सरकारले गरेको छ, सरकारले मान्छे नमारेको भन्ने कुराहरू पनि होइन। तिनकुनेको घटनामा पनि सरकारबाटै परिचालित भएर मान्छेहरू मरेका होलान्, जेनजीहरूलाई ताकी ताकी सरकारले गोली हानेको छैन भन्ने कुराहरू पनि होइनन्, छन्। तर त्यसभित्र घुसपैठ भएर जुन प्रकारका गोलीहरू बाहिर प्रयोग भएका छन्, हेर्नुहोस्, म कानुनको विद्यार्थी, सर्वोच्च अदालत र नेपाल बारका कार्यालयभित्र तोपका गोलाहरू छन्, कहाँबाट आए? यो जेनजी पुस्ताले तोपका गोला लिएर लगेर हानो भन्दाखेरि त्यो पनि हामी हो भन्न सक्दैनौँ, किनकि उनीहरूसँग त्यो साधन स्रोत छैन। अब सरकारले हानो त तत्काल प्रहरीहरूसँग पनि तोप छैन, प्रहरीलाई पनि तोप दिएको व्यवस्था छैन। तोप कोसँग छ भन्दाखेरि यो मुलुकमा तोप कहाँ देखिन्छ त भन्दा आर्मीसँग देखिन्छ।
आर्मी ब्यारेकमा तोप राखिएको छ, सिंहदरबारमा तोप राखिएको छ। सिंहदरबारको तोप या यो जेनजी पुस्ताभित्र अन्य चाहिँ त्यो तोप चलाउन सक्ने व्यक्तिहरूको घुसपेटद्वारा कि त्यो तोप चलिनु पर्यो र सर्वोच्च अदालतको चाहिँ हाताभित्र, सर्वोच्चको चाहिँ भवनभित्र त्यो तोपको गोला पुगेको, बारको भवनभित्र त्यो तोपको गोला पुगेको हुनु पर्यो, या होइन भने कुनै गाडीबाट तोप लिएर आएर त्यहाँनिर चाहिँ त्यो प्रयोग गरेको हुनु पर्यो, त्यो पड्काएको हुनु पर्यो। तोप त अगाडि राखिएर पछाडिबाट बारुद भरेर प्रयोग गरिने वस्तु हो नि, त्यो भत्काउनमा प्रयोग गरिने वस्तु हो नि। त्यो तोप कसरी प्रयोग भयो? त्यो तोपको गोला कहाँबाट आयो? त्यो अनुसन्धान नगरिकन फलानाले प्रयोग गर्यो अथवा जेनजी पुस्ताले लगेर सर्वोच्च भत्काउन, बार भत्काउन अथवा चाहिँ सिंहदरबारलाई चाहिँ यो तहस नहस गरेर चाहिँ जुन
होइन, जस्तो अब भित्री घुसपेट, अब घुसपेट भएर पनि त गोली हानियो होला, के भयो होला, तर सोलिड त्यो उस इभिडेन्समा त त्यो तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई त पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्ने त जेनजीको माग थियो नि, होइन र?
त्यो
अन्य पक्षबाट पनि छानबिन होस्, छानबिन आयोग बन्नुपर्छ होइन, घुसपेट भएको छ, राज्यको सम्पत्तिमा आगजनी भएको छ, स्वाभाविक जेनजीहरूले सिंहदरबार जलाएनन्, अदालत जलाएनन्, तर यहाँ मेन जेनजीको माग चाहिँ गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँको सिडिओलाई चाहिँ पक्राउ गरिहाल्नु पर्थ्यो अन्तरिम सरकारले, तर किन ब्याक भइरहेछ भनिरहेछन्।
आन्दोलनले कानुन मान्दैन। आन्दोलन भनेको कानुनभन्दा बाहिरको शक्ति हुन्छ। न त्यो समयमा संविधान एक्टिभ हुन्छ, न त्यो समयमा संविधानद्वारा बनिएका अन्य कुनै पनि कानुनहरू एक्टिभ हुन्छन्। आन्दोलन त्यो शक्ति हो जुन कानुनलाई मान्दिन भनेर उसले त्यो कानुनको ब्यारियर, त्यो कानुनको सीमा तोडेर बाहिर आएको शक्तिलाई शक्ति हो आन्दोलन। आन्दोलनले त्यो कुरा गर्नको लागि त्यो संविधानको धुकधुकी राखेर त्यो संविधानको चिरहरण गरिएर जुन सरकार बनेको छ नि, त्यो त यसले निर्णय गर्नुपर्ने हो नि त। अहिले त उनीहरू त अपदस्थ भए या उनीहरूले राजीनामा दिए, यिनीहरू अपदस्थ भए कि राजीनामा दिए भन्दा यिनीहरूले सरकार छोडेर यिनीहरू आफ्नो ज्यान बचाएर बाहिर चाहिँ आर्मीको सुरक्षामा बसेको अवस्थामा यिनीहरूबाट राजीनामाको मञ्चन गरियो क्या। तपाईँले सोधेको प्रश्नको उत्तर के चाहिँ हो त भन्दाखेरि तत्समयमै राजीनामाको मञ्चन नगरेर यिनीहरूलाई त्यो समूहले बन्दी बनाएर यिनीहरूलाई भित्र राख्नुपर्ने अवस्था हो भने त्यो आन्दोलनको माग हुन्छ। आन्दोलनमा हत्या पनि हुन सक्छ। आन्दोलनमा शासकको हत्या भएका पनि थुप्रै इतिहास छन्। खोजी खोजी
कस्तो राम्रो भइरहेको थियो, यहीँबाट जानुपर्छ है गुरु,
एकैछिन रोक्नु भयो। ए, म चाहिँ फ्यान खोल्न लागेको थिएँ।
अघि हामी कहाँनिर गएका थियौँ,
मैले बिर्सिसकेँ।
यहाँनिर अगाडि अलिकति क्लिप होला नि,
हेर हेर तिम्रो मोबाइलमा डिएमजी